नमस्ते, यहाँहरूलाई स्वागत छ इजी नेपाली रेसिपीमा। आज मैले चिकन मोमोको रेसिपी लिएर आएको छु। यसको लागि सुरुमा ग्राउन्ड चिकन लियौँ, त्यसपछि मसिनो गरेर काटेको बन्दालाई पनि राखिदिउँ। अब मसिनो गरेर काटेको प्याज पनि राखिदिउँ अनि हरियो प्याज पनि राखिदिउँ। त्यस्तै गरी मसिनो गरेर काटेको हरियो धनियाँ पनि राखिदिउँ। अब तातेको प्यानमा तेल राखौँ अनि लसुन अदुवाको पेस्टलाई राखिदिउँ। अब एकैछिन भुटेर बटर राखिदिइहालौँ। यसो गर्नाले लसुन अदुवाको पेस्ट डढ्न पाउँदैन। अब जिरा धनियाँको धुलो राखिदिउँ। त्यसै गरी मोमो मसला पनि राखिदिउँ अनि बेसार राखिदिउँ अनि एकैछिन चलाइदिउँ। अब यसलाई मैले झान्दैछु। अब स्वाद अनुसार नुन राख्ने अनि राम्रोसँग मिक्स गरिदिने। किमा रेडी भइसकेको छ। अब हामी मोमोको रोटीको लागि पिठो मुछ्दैछौँ। एउटा भाँडोमा मैले 2 कप मैदा राखेँ अनि आधा चम्चा नुन, त्यसपछि थोरै तेल राखेर मिक्स गरेँ। अब थोरै थोरै पानी राख्दै पिठोलाई राम्रोसँग मुछ्नुपर्छ। डो पनि तयार भयो। अब यसलाई एकैछिन ढाकेर राखिदिउँ। अब मोमोको किमा राख्नको लागि रोटी बेलौँ। अब रोटीमा अघि तयार गरिएको किमालाई राखौँ र ऱ्याप गर्ने। मोमोको सेप चाहिँ यहाँहरूले आफ्नो इच्छा अनुसार बनाउन सक्नुहुन्छ। मैले चाहिँ गोलो आकारको बनाएँ। अब मोमो स्टिम गर्न रेडी भइसकेको छ। हामी 16 देखि 18 मिनेटसम्म मोमोलाई स्टिम गर्छौँ। मोमो पाकिसकेको छ अनि खानाको लागि तयार भइसकेको छ। यो मोमोलाई हामी अचारसँग खान्छौँ।
मम्मी।
हजुर बाबु।
चिकन मःम रेडी भयो?
रेडी भयो बाबु, अब खाने है त। तातो तातो मोमो गोलभेडाको पिरो अचारसँग एकदमै मिठो भएको छ। हजुरहरू पनि बनाएर खानुहोस् है त। अनि कस्तो बन्छ कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरूलाई धेरै धेरै धन्यवाद।